Hello everyone, welcome back to another video. अनि आजको भिडियोमा चाहिँ मैले हजुरहरूलाई ओएसआई मोडेलको डाटा लिङ्क लेयर भन्ने टपिक पढाउँदैछु। यो टपिक चाहिँ computer network BSc CSIT fourth sem अथवा अरू कुनै पनि फ्याकल्टीमा छ भने चाहिँ कम्प्युटर नेटवर्क सब्जेक्ट, त्यसमा सबैभन्दा important, one of the most important topic data link लेयरको बारेमा चाहिँ मैले भन्न गइरहेको छु। सो योभन्दा अगाडि चाहिँ मैले फिजिकल लेयरको बारेमा कम्प्लिटली पढाइसकेको छु। त्योभन्दा अगाडि पनि कम्प्युटर नेटवर्कको इन्टायर डिस्क्रिप्सन प्लस ओएसआई मोडेलको बारेमा पनि मैले मजाले पढाइसकेको छु प्रिभियस भिडियोजहरूमा। सो मजाले गएर त्यो हेर्न सक्नुहुन्छ। सो अहिलेको लागि चाहिँ हामी डाटा लिङ्क लेयरको बारेमा चाहिँ चर्चा गर्नेवाला छौँ। सो सबैभन्दा सुरुमा चाहिँ डाटा लिङ्क लेयर भनेको के हो त? ओएसआई मोडेलको सबैभन्दा सेकेन्डमा हुने लेयर, सुरुमा फिजिकल लेयर, त्यसपछि डाटा लिङ्क लेयर, त्यो चाहिँ हाम्रो डाटा लिङ्क लेयर छ है त। सो यसको मेन काम के हो, यसको मेन रेस्पोन्सिबिलिटी के हो भन्दा चाहिँ यदि कुनै त्यहाँ दुईवटा नोड्सहरू छ, लेट्स चाहिँ दुईवटा कम्प्युटरहरू छ, त्यस बिचमा डाटा एउटा यहाँको डाटालाई यहाँ पठाउने अथवा यहाँको डाटालाई यहाँ पठाउने, यो यति प्रोसेस हुन्छ नि, यो दुईवटा बिचमा कम्युनिकेसन गराउने काम डाटा लिङ्क लेयरको हो, through any kind of medium. Let's चाहिँ यहाँ स्विच होला, यहाँ राउटर होला होइन, let's चाहिँ एनिथिङ। अब यो पनि स्विचमा कनेक्टेड हुन्छ, यो पनि स्विचमा कनेक्टेड हुन्छ, अथवा राउटर यसरी यो राउटर फेरि स्विचमा कनेक्ट हुन्छ, यसमा इन्टरनेट आएको हुन्छ होइन। सो यसरी चाहिँ डिभाइसेसहरू एक आपसमा कनेक्टेड हुन्छन्, जसले गर्दा चाहिँ सिमलेस कम्युनिकेसन गर्न चाहिँ एकदमै सजिलो हुन्छ। त्यति कुरा नै डाटा लिङ्क लेयरमा छ है त। हजुरहरूको यो खासै त्यस्तो ओ my God गाह्रो टपिक होइन, सजिलो कन्सेप्ट्सहरूले बुझ्नुहोस् है। अनि नोट्स लेख्दै हुनुहुन्छ भने नोट्स पनि गराउनुहोस्, त्यो पनि काम लाग्न सक्छ। सो अब हजुरलाई मैले भर्खरै इक्जाम्पल दिइसकेँ होइन, कसरी बुझ्नुहोस् भन्दा एउटा यहाँ कम्प्युटर छ, कम्प्युटर ए छ, त्यसपछि हामीलाई चाहिँ कता पुगाउनु छ, कम्प्युटर बी ठाउँमा पुर्याउनु छ होइन। बिचमा चाहिँ के छ भन्दा एउटा स्विच छ। मैले हजुरलाई स्विचको कन्सेप्ट पहिला पनि बुझाइसकेको छु। जब कम्प्युटर ए र कम्प्युटर बीमा कनेक्सन गराउनु छ, कम्युनिकेसन गराउनु छ, यसको आइपी डट 18 छ, यसको आइपी डट 19 छ लास्टमा भने हामीले डाटा ट्रान्समिसन गर्दा स्विचको थ्रु गइयो भने स्विच चाहिँ अलिकति स्मार्ट हुन्छ भनेर मैले पहिले भनेको छु। स्विचभित्र इनबिल्ट सफ्टवेयरहरू हुन्छ, जसले गर्दा चाहिँ हजुरको एउटा ठाउँदेखि अर्को ठाउँमा डाटा पठाउँदा चाहिँ त्यो मिस्टेक हुँदैन है। जता पठाउनु पर्ने हो, जुन वेमा डाटा पठाउनु पर्ने हो, त्यो कुरा चाहिँ हुन्छ। अब स्विच त यत्तिकै त चल्दैन, कुनै न कुनै एउटा इन्टरनेट कनेक्सन थ्रु दिनुपर्छ। प्राइभेट नेटवर्क्समा चाहिँ गराउनु मिल्छ है, प्राइभेट नेटवर्क्समा विदाउट हजुरको इन्टरनेट पनि कम्युनिकेसन गराउन चाहिँ सकिन्छ है। सो यो राउटर चाहिँ अलिकति एक्सेप्सनै हो, तर सकेसम्म चाहिँ धेरै जस्तो मोस्ट अहिले हजुरले बुझ्दा चाहिँ इन्टरनेट पनि युज हुन्छ भन्ने तरिकाले बुझौँ, तर इन्टरनेट बिना पनि कम्युनिकेसन चाहिँ गर्न सकिन्छ है। सो यति कुरा चाहिँ जस्ट यति कम्युनिकेसनको कुरा मात्रै छ कि डाटा लिङ्क लेयरमा, अरू केही पनि छैन। सो डाटा लिङ्क लेयरले चाहिँ एकदम फरक फरक है, डिफ्रेन्ट टाइप अफ कस्तो भन्ने, यसभित्र यो भएर चाहिँ के के सर्भिसहरू चाहिँ यसले प्रोभाइड गर्न सक्छ भनेर चाहिँ मैले भन्न गइरहेको छु। सबैभन्दा सुरुमा चाहिँ फ्रेमिङ है, यो चाहिँ इम्पोर्टेन्ट टपिक हो है। यो चाहिँ के भन्दा चाहिँ मैले लेखिदिन्छु है, टपिकै लेखिदिन्छु, डाटा लिङ्क लेयर सर्भिसेस है। यो इम्पोर्टेन्ट टपिक हो, 5 मार्क्समा सोध्न सक्छ। 5 मार्क्समा भन्दा पनि डाइरेक्ट यसरी सोध्न भन्दा पनि जुन यसभित्रको कुराहरू मैले भन्न गइरहेको छु नि, त्यो कुराहरू चाहिँ सोध्न सक्छ क्या। जस्तै what is framing, what is physical addressing, what is flow control, error control, access control हुन्छ नि, यिनी सबै कुराहरू चाहिँ सोध्न सक्छ है त। सो फ्रेमिङ भनेको के हो, सबैभन्दा फर्स्ट टपिक फ्रेमिङ भनेको त, फ्रेमिङ भनेको के हो? सो हामीलाई चाहिँ के थाहा छ भन्दा चाहिँ हाम्रो डाटाहरू एकदम स्मल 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 प्याकेट्समा हुन्छन्। स्मल स्मल प्याकेट्स भन्दा पनि के भन्ने त्यसलाई, अब स्मल स्मल बिट्समा हुन्छन्, सानो सानो बिट्समा चाहिँ डिभाइडेड हुन्छन्। बिट्स चाहिँ smallest unit, bit, byte, kilobyte भनेर चाहिँ सबैले पढ्नुभयो होला नि त होइन। सो बिट एकदम सानो सानो बिटहरूमा चाहिँ डिभाइडेड भएको हुन्छ क्या हाम्रो हरेक डाटाहरू। अनि त्यसपछि हाम्रो चाहिँ जुन नेटवर्क लेयर छ, नेटवर्क लेयरबाट पाएको डाटाहरूलाई चाहिँ म्यानेजेबल बिट्सहरूमा यसरी कन्भर्ट गर्यो भने चाहिँ यो एउटा फ्रेम बन्छ, हैन। त्यसपछि फ्रेमबाट चाहिँ बल्ल चाहिँ त्यो डाटा फिजिकल लेयरमा जाने हो। यसरी चाहिँ हजुरले कुरा बुझ्नुहोस् है। मैले एउटा चाहिँ सानो सिम्पल एउटा टेबल जस्तो टेबल भनौँ कि एउटा फिगर गराइदिन्छु जसले बुझ्न चाहिँ अलिकति सजिलो हुन्छ। नेटवर्क लेयरबाट आएको कुरा जुन कि एउटा प्याकेटमा आउँछ, सबैलाई थाहा छ यो कुरा। त्यसपछि जुन यो आउँछ डाटा लिङ्क लेयरमा आउँछ, त्यसपछि सानो सानो बिट्सलाई फ्रेम्समा बनाइदिन्छ, फ्रेम्सबाट त्यो कुरा हजुरहरूको फिजिकल लेयरमा जान्छ, फिजिकल लेयरमा जान्छ। अनि त्यो चाहिँ हजुरहरूको बिट्स भनेको चाहिँ हजुरको डाटा भयो है, बिट्स भनेको चाहिँ हजुरको डाटा भयो। सो यही प्रोसेस थ्रुमा हजुरको फ्रेमिङले चाहिँ काम गर्ने हो। फ्रेमिङ भनेको चाहिँ हजुरहरूको जति पनि डाटा स्ट्रिम्सहरू नेटवर्क लेयरबाट आउँछ त्यो प्याकेटहरूलाई ब्रेकडाउन गरेर सिम्पल बिट्समा गराएर एरेन्ज गऱ्यो भने चाहिँ त्यसलाई चाहिँ हामीले फ्रेमिङ भनिदिन्छौँ है त। सो यति कुरा नै हो फ्रेमिङ भनेको कुरा चाहिँ। सो यसपछि अर्को टपिक छ हाम्रो फिजिकल एड्रेसिङ। यो फिगर बनाउँदा हुन्छ है, यो फिगर मैले भर्खर जे बनाएँ त्यो फिगर इक्जाममा बनाउँदा हुन्छ है। त्यसपछि अर्को टपिक छ physical addressing. So physical address भनेको के हो? रोक्नु है, फिजिकल एड्रेसिङ। सो मैले चाहिँ यो सबैले भर्खर यदि त्यहाँ हुनुहुन्छ होला सबैजनाको चाहिँ फोनमा वाइफाई छ होला हैन। सेटिङ्समा जानुस्, आफ्नो सेटिङ्समा गएर वाइफाईमा जानुस्, आफ्नो वाइफाईको इन्फोमा आई हुन्छ नि, त्यसमा चाहिँ हजुरले क्लिक गर्न सक्नुहुन्छ। त्यसपछि त्यहाँ एउटा म्याक एड्रेस भनेर लेखेको हुन्छ के, त्यो त्यही हो हजुरको फिजिकल एड्रेस भनेकै हजुरहरूको म्याक एड्रेस हो। म्याक एड्रेस भनेको चाहिँ कस्तो भन्छ चाहिँ एउटा नेटवर्क इन्टरफेस हो जसले चाहिँ लोकल्ली हजुरको नेटवर्क, हजुरले जुन लोकल नेटवर्क युज गरिराख्नु भएको छ नि त्यसको लागि चाहिँ एउटा एड्रेस हो भनेर चाहिँ हजुरले बुझे हुन्छ। सो म्याक एड्रेस चाहिँ म्याक एड्रेस चाहिँ युजली म्याक एड्रेस युजली 48 बिटको हुन्छ है। फिजिकल एड्रेसिङ भनेको के हो के बुझ्नुहोस् भन्दा म्याक एड्रेस भनेकै फिजिकल एड्रेस हो भनेर एड्रेस भन्ने मात्रै बुझ्नुहोस् है। म्याक एड्रेस भनेको फिजिकल एड्रेस हो जुन कि हजुरको डिभाइसले जुन नेटवर्क इन्टरफेससित कम्युनिकेसन गर्नको लागि चाहिँ युज गर्छ। अनि यो चाहिँ युजली 48 बिटको हुन्छ है त। अनि त्यसपछि चाहिँ अर्को टपिक छ हजुरको इम्पोर्टेन्ट टपिक हो flow control. So flow control भनेको के हो त? यो चाहिँ अलिकति one of the most important topic हो है। सो एकदम ध्यान दिएर सुनौँ, यो चाहिँ पहिला 5 मार्क्समा पनि सोधिसकेको छ, framing, flow control, physical addressing भनेर यिनी 5-5 मार्क्समा सोधेको कुराहरू है। फ्रेमिङ चाहिँ मोस्टली सर्ट नोट्समा पनि सोधिदिन्छ है, यो र फ्लो कन्ट्रोल चाहिँ सर्ट नोट्समा पनि सोधिरहेको छ। सो यो दुईवटा टपिक चाहिँ अलिकति हेर्नुहोस्। फ्लो कन्ट्रोल भनेको के हो भन्दा चाहिँ यो चाहिँ एउटा टेक्निक। Let's say यहाँ कम्प्युटर ए छ, यहाँ कम्प्युटर बी छ, यहाँदेखि यहाँ डाटा ट्रान्समिसन गर्नु पर्यो हैन। सेन्डरले रिसिभरलाई हैन, सेन्डरले रिसिभरलाई जब डाटा पठाइरहेको हुन्छ, योभन्दा पनि सबैभन्दा कम्प्युटरभन्दा म हजुरलाई झन् एकदम प्र्याक्टिकल्ली इजी है। यो हजुरको एउटा कम्प्युटर छ, सबैजनाले युज गरेको कुरा, यो एउटा प्रिन्टरै लेखिदिएँ है, प्रिन्टर छ। अब फ्लो कन्ट्रोल भनेको के हो? हजुरले एउटा कमान्ड दिनुभयो, फर्स्ट कमान्ड है, फर्स्ट कमान्डमा 3टा पेज प्रिन्ट गर्न दिनुभयो। हजुर एउटै नेटवर्कमा कनेक्टेड हुनुहुन्छ, जसको मतलब यहाँ अर्को डिभाइसले पनि त्यही प्रिन्टरलाई एकैचोटि कमान्ड दियो। दुईजना हजुरले र त्यो के भन्छ अर्को जुन नोड छ, दुईवटा नोड भयो, एउटा हजुरको नोड एउटा हजुरको फ्रेन्डको नोड, दुईटैले प्रिन्टरलाई कमान्ड दियो, जुन हजुर नेटवर्कबाट कनेक्टेड प्रिन्टर है, वायरलेस प्रिन्टर नेटवर्कबाट कनेक्ट भएको प्रिन्टरलाई डाटा पठाइदियो एकैचोटि। अब के हुन पर्यो भन्दा चाहिँ यो फ्लो कन्ट्रोल भनेको प्रिन्टरले जुन डाटा रिसिभ गरिसकेको छ, प्रिन्टर चाहिँ ओभरवेल्म्ड हुन भएन के, मलाई डाटा धेरै भयो, म अब के गरौँ के गरौँ टाइपको प्रिन्टरलाई महसुस हुन भएन, त्यसको लागि चाहिँ फ्लो कन्ट्रोल भन्ने टेक्निक चाहिँ युज हुन्छ। अब यो कुरा प्रिन्टरमा मात्रै लागु हुँदैन, यो कुरा कम्प्युटर्समा पनि लागु हुन्छ। लेट चाहिँ तिनवटा कम्प्युटर छ, यसले यसलाई पठाउन थाल्यो, यसले यसलाई पठाउन थाल्यो, ओभरवेल्म हुन्छ कि डिभाइसेसहरू, अनि डाटा ट्रान्समिसन फेल्ड अनि रिट्राई भन्दै आउँछ नि, त्यो भनेको चाहिँ फ्लो कन्ट्रोलवाला टेक्निक चाहिँ काम नगरिरहेको हो। प्रिन्टर चाहिँ हामीले फिजिकल्ली आफैले पनि हजुरले ट्राई गर्न सक्नुहुन्छ। यदि हजुरको दुईवटा पिसी छ घर, त्यसपछि प्रिन्टर पनि छ भने एकैचोटि डाटा पठाइदिन खोज्नुहोस्, रिट्राई भनेर भनिदिन्छ के। सो त्यहीवाला त्यो जुन फल्ट हुन्छ त्यो इरोरलाई नल्याउनको लागि फ्लो कन्ट्रोलको टेक्निक युज गरिन्छ है, होइन। अनि कतिपय कन्डिसनमा के हुन्छ भन्दा जुन हजुरको सेन्डर हुन्छ, सेन्डरको चाहिँ एकदम फास्ट छ कि, सेन्डरको एकदम फास्ट छ कि डाटा ट्रान्समिट गर्ने क्यापेसिटी एकदम फास्ट छ, अनि रिसिभरको डाटा लिने क्यापेसिटी एकदम स्लो छ भने यस्तो कन्डिसनमा पनि फ्लो कन्ट्रोल युज गर्छ है। यसले गर्दा चाहिँ के हुन्छ भने डाटा ट्रान्समिसन एउटै रेटमा गइरहेको हुन्छ, जसले गर्दा चाहिँ जुन रिसिभिङ एन्डमा छ डिभाइस त्यो चाहिँ ओभरवेल्म चाहिँ फिल गर्दैन, उसले आत्तिँदैन के, त्यो डिभाइस आत्तिँदैन, आत्तियो भने फेल हुन्छ। सो यो कुरा चाहिँ हजुरहरूले बुझ्न सक्नुहुन्छ है त। अनि दुईवटा फ्लो कन्ट्रोल टेक्निकहरू छ, स्टप एन्ड वेट टेक्निक भन्ने। सो स्टप एन्ड वेट भनेको कस्तो हो त? यसको चाहिँ नाममै हजुरको आन्सर छ है। स्टप एन्ड वेट भनेको कस्तो भन्दा let's say मैले फेरि पनि त्यो प्रिन्टरको इक्जाम्पल दिन्छु, किनभने हजुरहरूले सेम के भन्छ इक्जाम्पल दिन सजिलो हुन्छ क्या। यो पठाएछ, यसले प्रिन्टरलाई पठाएछ होइन, नोड वानले प्रिन्टरलाई पठाएछ, नोड टूले पनि प्रिन्टरलाई पठाएछ। कति एउटा हजुरले कुरा सुन्नुभयो होला नि, QUEUE printer Q भन्ने कुरा सुन्नु भएको छ होला है। सो प्रिन्टर क्युमा के गर्छ भन्दा यहाँ स्टप एन्ड वेटवाला फर्मुला युज गर्छ है। जब एउटाले अलरेडी त्यसलाई डाटा पठाइसकेको छ त्यति बेला के गर्छ भन्दा प्रिन्टरले क्युमा राखिदिन्छ, जसरी कि जसले फर्स्टमा कमान्ड दियो त्यसको काम सुरुमा हुन्छ, अर्कोले चाहिँ रोकिन पर्छ, अर्कोले वेट गर्नुपर्छ। सो यही प्रिन्सिपल चाहिँ स्टप एन्ड वेटले चाहिँ यो कुरा चाहिँ युज गर्छ है। सो यसै गरी चाहिँ अझ एउटा छ स्लाइडिङ विन्डो। यो हजुरले आफैले पनि एक्सप्लेन गर्न सक्नुहुन्छ, यो धेरै कम्प्लिकेटेड टपिक छैन। अनि अर्को छ sliding window. So sliding window भनेको कस्तो हो त? यो एउटा फ्लो कन्ट्रोल अनि इरर कन्ट्रोल टेक्निक हो, जुन चाहिँ हामीले चाहिँ डाटा लिङ्क लेयरमा युज गर्छौँ। अनि यसले के गर्छ भन्दा चाहिँ जब कुनै सेन्डरले, let's say एउटा सेन्डरले प्रिन्टरले पठायो होइन, अनि यसले पठाइरहेछ, पठाएको पठाइ पठाएको पठाइ गरेछ, अनि त्यो डाटा चाहिँ मैले हजुरलाई अघि भने जस्तै क्युमा बसिरहेको हुन्छ, प्रिन्टरको इन्टरफेसमा है क्युमा बसिरहेको हुन्छ। तर प्रिन्टरले त अलाउ गरिरहेछ नि त, मल्टिपल के भन्छ डाटा लिन त उसले अलाउ गरेछ नि, जस्ट उसले क्युमा मात्रै राखिदिएको हो नि त त्यो कुरा त। यसलाई फाइल 1 पठायो प्रिन्ट गर्न, फाइल 2 पठायो प्रिन्ट गर्न, फाइल 3 पठायो। यो अब स्ट्याक हुँदै गर्छ कि सुरुमा 1 को पालि आउँछ, त्यसपछि 2 को आउँछ, 3 पालो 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 गर्दै यिनीहरू प्रिन्ट आउट हुन्छ होइन। सो यसको मतलब के हो भन्दा कसैले वेट गर्न परेन, डाटा ट्रान्समिसन भइरहेको छ, उसले रिसिभरले लिइरहेको छ, तर पाले पालो लिन्छ कि। सो त्यसको कुरा चाहिँ त्यही नै हो है त। सो फ्लो कन्ट्रोलको बारेमा चाहिँ यति नै थियो। त्यसपछि अब चाहिँ अर्को कुरा के छ भन्दा, सो रोक्नुहोस् है, म हेर्छु इम्पोर्टेन्ट कुरा के के छ हेर्न पर्छ। सो अर्को कुरा छ इरर कन्ट्रोल। इरर कन्ट्रोल भनेको के हो त, कस्तो हो भन्दा चाहिँ जब हामीले डाटाहरू ट्रान्समिसन गर्दा फरक फरक कुराले गर्दा इरर आउन सक्छ होइन।
अब हार्डवेयर समस्या हुनसक्छ हैन, अब कुनै कुनैको तारकै अलिकति इस्यु हुनसक्छ, क्याट 6कै इस्यु हुनसक्छ हैन, ल्यान केबल अथवा केही कुराको इन्टरफेरेन्स होला। सो त्यो कुरालाई चाहिँ त्यो इररहरू आउनभन्दा चाहिँ बचाउनको लागि के के कुराहरू चाहिँ गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ इरर कन्ट्रोलले बताउँछ। सो इरर कन्ट्रोल भनेको इरर कन्ट्रोललाई के के टेक्निकहरू युज गर्छन्, इररलाई डिटेक्ट गर्ने, इरर डिटेक्सन, इरर करेक्सन, केही इरर आयो त्यसलाई करेक्ट गर्ने, रिट्रान्समिसन, एकचोटि फेल भएकोलाई फेरि ट्रान्समिट गर्ने। सो यिनी कुराहरू चाहिँ हामीले युज गर्न सकिन्छ इरर कन्ट्रोलको लागि। त्यसपछि अर्को छ access control. So access control भनेको कस्तो भन्दा यदि तीनवटा नोड्सले एउटै टाइप्सको सेयर्ड नेटवर्क युज गरेछ हैन, एउटै नेटवर्क युज गरेको छ, अनि मेन कुरा के हो भन्दा चाहिँ जब उनीहरूले एउटै कम्युनिकेसन मिडियमहरू युज गरिरहेछ, let's say एउटा केबल युजै गरिरह, एउटै युज गरिरह भने सबैभन्दा सुरुमा चाहिँ डाटा कसले ट्रान्समिट गर्छ त, त्यो कुरालाई चाहिँ एक्सेस कन्ट्रोल भन्छ। किनभने यदि एकैचोटि ए बी र सीले डाटा एकैचोटि ट्रान्समिट गर्न खोज्यो भने त त्यो त एउटा कोलिजन अथवा इरर अकर हुनसक्छ, जसले गर्दा चाहिँ डाटा सेयरिङमा प्रब्लम हुन्छ। सो यही कुरालाई चाहिँ म्याक एड्रेस, जसरी अघि हामीले फिजिकल एड्रेस भनेर हामीले कुरा गरेको थियौँ, यही प्रब्लमलाई म्याक एड्रेसले चाहिँ फिक्स गर्छ भन्ने कुरो चाहिँ हामीले बुझ्नुपर्छ है त। सो यो पाँचवटा चाहिँ हजुरहरूको डाटा लिङ्क लेयरको सर्भिसेसहरू, जुन कि हजुरहरूको फर्स्ट टपिकै यही छ है डाटा लिङ्क लेयरको। त्यसपछि अब यसपछि आउँछौँ हामी अर्को टपिकमा, जुन कि अलिकति इम्पोर्टेन्ट हुनेवाला छ है। यही कुराहरू अलिकति लामो गराएर गऱ्यो भने झन् लामो हुन्छ हैन। अब यही कुरा सजिलै यसरी पढ्न सकियो भने अनि एक्सप्लेन पनि गर्न सकियो भने चाहिँ आफैलाई सजिलो हुन्छ है। सो रोक्नुहोस् है, मैले यसको चाहिँ अझ एउटा क्वेसन मैले यहाँ प्रिपेयर गरेको थिएँ यही भिडियोको लागि भनेर, मैले चाहिँ त्यो खोज्दैछु है, एक मिनट। ल, सो डाटा लिङ्क लेयरमा युज हुने इम्पोर्टेन्ट डिभाइसेस है। डाटा लिङ्क लेयरमा कस्तो कस्तो टाइपको डिभाइसेस हुन्छ जुन कि एकदमै इम्पोर्टेन्ट हुन्छ, यो मैले पहिला पनि एक्सप्लेन गरेको छु होला। त्यो हो ब्रिज। ब्रिज भनेको कस्तो? ब्रिज भनेको चाहिँ एउटा डिभाइस हो जसले चाहिँ वायरलेस ट्रान्समिसन गर्न सक्छ। एउटा ब्रिज ए र ब्रिज बी छ, अनि यिनीहरू दुईटा एउटा स्विचमा कनेक्टेड छन्, एक उनटा स्विच है, छुट्टा छुट्टै स्विचमा कनेक्टेड छ। अनि यसलाई यो स्विचले पावर दिएको छ, यसलाई यो स्विचले पावर दिएको छ है। अनि जब यो टाढा टाढा छ, let's say they are 500 meters apart, अनि उनीहरूबिच चाहिँ कम्युनिकेसन गराउनु पर्यो, तर केबलिङले गर्दा एकदमै झन्झट हुन्छ, त्यो प्रोसेस एकदमै लामो टिडियस हुन्छ। सो त्यसको लागि के गर्छन् भन्दा नेटवर्किङ गर्दा चाहिँ ब्रिज बिछाइदिन्छन् पोइन्ट ए र पोइन्ट बीमा, जसले गर्दा के हुन्छ भन्दा त्यो इन्टायर केबल तान्ने प्रोसेस जुन एकदम झन्झटिलो हुन्छ त्यो सर्टेन भएर जस्ट स्विचदेखि ब्रिजसम्म मात्रै केबल लगे हुन्छ। अनि तिनीहरू चाहिँ एक आपसमा प्यारेलल हुनुपर्छ है सधैँ। ब्रिज यदि ब्रिज सिधा छ भने उताको ब्रिज पनि सिधा हुनुपर्छ, they should be facing each other। यदि एउटा ब्रिज तल एउटा ब्रिज माथि भयो भने ब्रिजको रेडियसभन्दा बाहिर, यसरी ब्रिजको रेडियसभन्दा बाहिर यहाँ राखिदियो भने ब्रिजले छोप्दैन अनि डाटा ट्रान्समिसन गर्न सकिँदैन। अनि डाटा लिङ्क लेयरमा चाहिँ यसको काम के हो भन्दा चाहिँ मैले अघि नै पनि भनिसकेँ डाटा लिङ्क लेयरको काम के हो भनेर, दुईवटा डिभाइस बिच कम्युनिकेसन र डाटा ट्रान्समिसन कसरी गर्ने त्यो कुरा चाहिँ डाटा लिङ्क लेयर। सो ब्रिजबाट यदि दुईवटा डिभाइसेस इन्टरकनेक्टेड छ भने they can easily do the data transmission. Second कुरा स्विच। स्विचको त मैले यतिचोटि इक्जाम्पल दिइसकेँ यही भिडियोमा। डिफ्रेन्ट टाइप्स अफ कम्प्युटरहरू एउटै स्विचमा कनेक्टेड गर्न सकिन्छ। स्विच हो है यो। यो कनेक्ट कम्प्युटरहरू वा प्रिन्टरहरू के के छ, जब यसलाई केही प्रिन्ट गर्नु छ यसले स्विचलाई पठाउँछ, त्यसले यताबाट प्रिन्ट गरिदिन्छ यो प्रिन्टर हो। लाइकवाइज अब यसलाई डाटा ट्रान्समिसन गर्नु छ भने स्विचबाट गएर डाटा ट्रान्समिसन पनि गर्नु सक्छ। सो स्विच पनि भेरी इम्पोर्टेन्ट हुन्छ। त्यसपछि अझ एउटा इम्पोर्टेन्ट कुरा छ भने जुन कि एकदमै मेन छ, राउटर। हजुरहरूको इन्टरनेट अथवा इथरनेट ट्रान्समिसनको लागि चाहिँ राउटर एकदमै इम्पोर्टेन्ट भएको कारणले गर्दा हजुरहरूको डाटा लिङ्क लेयरमा राउटर युज हुन्छ। राउटर हजुरले घर जसरी युज गर्नुहुन्छ त्यही कुरा हजुरले मजाले एक्सप्लेन गर्न सक्नुहुन्छ है। अब यसको इम्पोर्टेन्ट क्वेसन भन्दा चाहिँ मैले यसको इम्पोर्टेन्ट क्वेसनहरू लेखिदिन्छु, दुईटा इम्पोर्टेन्ट क्वेसन, दुईटा कि तिनवटा लेखिदिन्छु। What is data link layer हैन, टु चाहिँ what are the services of data link layer है त। त्यसपछि थ्रीमा what is framing, यो चाहिँ मैले स्टार लगाइदिन्छु है, मोस्ट इम्पोर्टेन्ट भनेर है, मैले मोस्ट इम्पोर्टेन्टलाई स्टार लगाइदिन्छु है। What is flow control अनि यसको दुईटै टाइप्स, अनि what is error control हैन। त्यसपछि यो चाहिँ सबभन्दा बढी सोधिने कुरा चाहिँ 3, 4, 5 नम्बरको है। What is framing, what is flow control, what is error control, त्यसपछि अनि सर्भिसेस अफ डाटा लिङ्क भनेर चाहिँ सबै कुरा नै सोधिरहेको हुन्छ। फिजिकल एड्रेसिङ भनेर चाहिँ त्यस्तो खासै सोधिरहेको चाहिँ हुँदैन हैन। यो भयो। अनि भर्खर एक्सप्लेन गरेको चाहिँ डिएलएलमा युज हुने डिभाइसेस। यति कुरा चाहिँ एकदमै हेरेर जानुपर्ने भयो है त सबैजनाले। अनि जुन मैले इरर कन्ट्रोल अथवा फ्लो कन्ट्रोलको जुन कुन कुरा भनिरहेको छु त्यो हजुरले आफूले एकचोटि बुकबाट पनि प्रिपेयर गरेर जानुस्, किनभने मैले चाहिँ जति भनेछु आफै भनेछु होइन। अब मैले पढेँ, फोर्थ सेम पढेको पनि धेरै वर्ष भइसक्यो, सो मलाई रिमेम्बर भएको कुरा चाहिँ यति नै छ। सो एकचोटि बुक चाहिँ हेरेर जानु होला है, फ्लो कन्ट्रोल र इरर कन्ट्रोलभित्रको टपिकको चाहिँ सबै कुराहरू के के छ, नभए चाहिँ त्यसको इम्पोर्टेन्ट कुराहरू चाहिँ यति 3, 4, 5 नम्बरको यति फ्रेमिङ, फ्लो कन्ट्रोल र इरर कन्ट्रोल यति टपिकबाट मात्रै सोधिरहेको हुन्छ सधैँ। सो त्यो कुरा चाहिँ सबैजनाले एकदम ख्याल गरेर पढ्नुपर्छ। पोइन्ट्सहरू चाहिँ एकदम पढेर डिटेलली हेरेर जानु होला। मैले त जस्ट कन्सेप्ट मात्रै भनिदिने हो, पढ्ने के गर्ने प्र्याक्टिस गर्ने काम आफ्नो हो सबैको। सो त्यति कुरा चाहिँ ख्याल गरेर जानु होला। सो आजको लागि चाहिँ यति नै। यदि हजुरलाई यो भिडियो इन्फर्मेटिभ लाग्यो भने चाहिँ लाइक एन्ड सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अनि केही प्रब्लम छ भने चाहिँ तर कमेन्ट गर्न सक्नुहुन्छ है त। सो आजको लागि चाहिँ यति नै। Thank you for watching this video.